क्रिसमस आएसँगै चाहिँ क्रिसमसको एकदमै विरोध गरेको पाइन्छ। यतिसम्म कि बाइबलको बारेमा सिकाउने व्यक्तिहरूले पनि तर्कहीन कुराहरू गरेर चाहिँ क्रिसमसको विरोध गरिरहेका छन्। यो एकदमै हाँसो उठ्दा कुरा हो। कुनै पनि राम्रो अध्ययनै नगरिकन क्रिसमस चाहिँ सूर्य पूजा हो रे, क्रिसमस चाहिँ पेगन्सहरूको एउटा पर्व हो रे, हैन, सोल भिक्टसको देवताको पूजा गरेको रे। यो कति हाँसो जन्ने कुराहरू छ। एउटा बाइबलको बारेमा पढाउने व्यक्तिले पहिला अलिकति पुरानो अध्ययन पनि हेर्ने हो कि कुन चाहिँ आधार छ क्रिसमस चाहिँ सूर्य पूजा भन्नलाई, अनि सूर्य पूजा गर्नेहरूले कहिले चाहिँ क्रिसमस भनेर सूर्य पूजा गरेको रहेछन् त, त्यो पनि देखाउनु पर्यो फेरि। अनि पेगन्सहरूले कहिले चाहिँ क्रिसमस मनाएछन् त, किनभने पेगन्सहरू होस् कि हिन्दूहरू होस् कि क्रिस्चियनहरू होस्, पेगन्सहरू येशूलाई विश्वास गरिसकेपछि पहिलोचोटि क्रिसमस मनाएका छन् भनेपछि उनीहरू पेगन्सै हुँदा त कहिले पनि क्रिसमस मनाएनन् नि त। त्यसो भए अनि येशूलाई विश्वास गरिसकेपछि बल्ल येशूको जन्म उत्सव मनाएका छन् भनेपछि यो कसरी पेगन्सहरूको हुन सक्छ र? क्रिस्चियन भएपछि क्रिस्चियनहरूले येशूको जन्म उत्सव मनाएपछि यसलाई क्रिसमस भनिएको हो। पेगन्सहरूको कुनै यस्तो चाड छ र जहाँ चाहिँ क्रिसमस भनेर मनाइन्छ? अनि सूर्य पूजा गर्नेहरू त्यस्तो कुनै चाड छ र क्रिसमस भनेर सूर्य पूजा गरेको कुनै समय छ र कि त्यो इतिहास देखाइदिन पर्यो? होइन भने यस्ता हाँसो उठ्दो तर्कहीन कुरा गरेर केही पनि फाइदा छैन। विरोध गर्न बन्द गर्नुहोस्। विरोध गरेर केही पनि फाइदा छैन। आफूले क्रिसमस मनाउनु हुन्न भने ठिक छ, तपाईँले नमनाउनुहोस्, तर मनाउनेहरूले यदि सही तरिकाले येशूको जन्मोत्सव मनाइरहेछन् भने विरोध किन गर्ने? कि क्रिसमसमा केही नराम्रो काम गरिरहेका छन् त? यदि छन् भने भनिदिन पर्यो। अब 25 डिसेम्बरमा सूर्य पूजा गर्ने दिन रे, यहाँ त हरेक दिनमा केही न केहीको पूजा हुन्छ। कहिले हिन्दूको पूजा हुन्छ, कहिले बुद्धिस्टको पूजा हुन्छ, कहिले मुस्लिमको पूजा हुन्छ, कहिले किराँतीहरूको पूजा हुन्छ। पूजा त दिनदिनै हुन्छ। अनि के त्यो सबै दिन ए अर्कोको रहेछ हामी नगर्ने भन्ने त? अनि कहिलेकाहीँ त शनिबारकै दिन दसैँको टिका पनि पर्छ, ए आज त दसैँ परेछ शनिबार, आज टिका नि नलाउ भन्ने त। कतिसम्म बाँधिनु भएको छ। प्रभु येशूले हामीलाई स्वतन्त्रता दिनुभएको छ। हामी त येशूको नाउँमा घरिघरि जन्मोत्सव मनाउन सक्छौँ। हाम्रो लागि के दसैँ के तिहार, हेर्नु है, हाम्रो लागि के सूर्य पूजा के चन्द्र पूजा, 365 दिन हाम्रो लागि दिएको हो भने जुनैसुकै दिन डिसेम्बर 25 पनि हाम्रो हो। हामीले त्यो दिनलाई प्रभुको महिमाको निम्ति सङ्गति गर्न सक्छौँ। कसरी उनीहरूको हुन सक्छ त्यो? हैन, उनीहरूले सूर्य पूजा भने होला, तर हामीले सूर्य पूजा भनेर त क्रिसमस मनाएको होइन। अनि त्यो भएको भएर उत्सव मनाउनु पर्छ, किनभने एउटा येशूमा विश्वास गर्ने व्यक्तिहरूको लागि तीनवटा सबैभन्दा ठुलो कुरो छ। एउटा हो येशूको जन्म, दोस्रो हो येशूको मृत्यु, तेस्रो हो येशूको मृत्युबाट बौरी उठाइ। यो तीनवटा कुरा सबैभन्दा महत्त्वपूर्ण विषय हो। उहाँको जन्म सबैभन्दा महत्त्वपूर्ण छ सारा संसारको लागि, उहाँको मृत्यु पनि सारा संसारको लागि महत्त्वपूर्ण छ, र उहाँको बौरी उठाइ पनि सारा संसारको लागि महत्त्वपूर्ण छ। भनेपछि त्यो महत्त्वपूर्ण जन्मलाई सम्झिँदा के चाहिँ खराब भयो त? अनि येशूकै नाउँमा भजन गाउँदा, येशूकै नाउँमा नाच्दा के चाहिँ खराब भयो त? येशूकै नाउँको प्रचार गर्दा के चाहिँ नराम्रो भयो त? हैन, त्यो कुन दिनमा सुरु भयो, कहाँबाट सुरु भएको मतलबको कुरै भएन। हामी चाहिँ के गर्दैछौँ त्यो दिनमा र हामीले गरिरहेको कुरा चाहिँ के छ? बाइबलमा नलेखेको केही पनि गर्न हुन्न भन्ने कुरो होइन, र बाइबलमा लेखेको सबै गर्नुपर्छ भन्ने पनि होइन। बाइबलमा एउटा सन्दर्भ छ, एउटा समय छ। त्यो समयमा नभएका कति कुराहरू, प्रभुको महिमा हुने खालका कुराहरू हामी अहिले पनि गर्न सक्छौँ, जुन कुरो बाइबलमा नलेखे पनि। र बाइबलमा गर भनेका कुरा यदि पुरा भइसकेको, जस्तै व्यवस्थाका कुराहरू छ भने त्यो हामी गर्दैनौँ। अब बाइबलमा त धुम्रपान नगर भनेर कतै नै भनेको छैन, धुम्रपान नगर भनेर कतै लेखाएको छैन। चुरोट खान भइहाल्छ नि, गाँजा खान भइहाल्छ नि, कहाँ लेखाएको छ बाइबलमा भन्न त मिलेन नि। तर सन्दर्भ मिलाएर गर्न त पाइयो नि त। तर येशूको जन्म उत्सव नमना भनेर पनि त भनेको छैन नि त। अनि जेसुकै गर परमेश्वरको महिमाको निम्ति गर भनेर त लेखेको छ। त्यसो हो भने त परमेश्वरको महिमा हुने कुनै तरिकाहरू छ भने त हामीले गर्न मिल्दो रहेछ त। अनि क्रिसमसमा परमेश्वरको महिमा नहुने कुरा के चाहिँ भएको छ त? हो, त्यो चाहिँ भन्नु पर्यो। होइन भने तपाईँहरू यो तर्कविहीन कुरा गरेर क्रिसमसको विरोध गरेर नबस्नुहोस्। बेकारमा तपाईँलाई चिन्ता मात्रै बढ्छ, तपाईँको घाँटी मात्रै सुक्छ। उत्सव मनाउनेहरूलाई मनाउन दिनुहोस्, यो त मनाउनु पर्छ। वास्तवमै भन्नुपर्दाखेरि क्रिसमसकै कारणले येशूको विश्वभरि प्रचार भइरहेको छ भनेपछि यो किन नमनाउने? सबैले मनाउनुहोस्, बरु विरोध गर्न बन्द गरौँ। हाम्रो धेरै विरोध गर्ने बानी भयो कि जे कुराको पनि विरोध मात्रै गर्ने, विरोध मात्रै गर्ने। विरोध गर्न बन्द गरौँ। क्रिसमस कुनै प्यागन्सहरूको, कुनै अन्य जातिको होइन। क्रिसमस क्रिस्चियनहरूको हो, क्रिस्चियनहरूले सुरु गरेको हो। र क्रिस्टमस, क्राइस्ट प्लस मास, यसमा ख्रिस्ट हुनुहुन्छ, येशू हुनुहुन्छ।
त्यो भएर तर्कहीन कुरा बनाएर भिडियोमा हाल्नुभन्दा बरु अलि राम्रो अध्ययन गरेर बोल्नु चाहिँ राम्रो हुन्छ।